सबैजनालाई नमस्कार, यहाँलाई स्वागत छ नितेश बम युट्युब च्यानलमा। अध्ययन अनुमति पत्र निमाविको चाहिँ लाइसेन्सको तयारी गरेर बसिरहनु भएका सम्पूर्ण विद्यार्थीहरूलाई आज पनि हामीले सेट 6 लिएर आइसकेका छौँ। हामीले सेट 6 सम्म पुग्दासम्म योभन्दा अगाडिको भिडियोहरू हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, त्यहाँबाट हेर्न सक्नुहुनेछ भन्दै आजको हाम्रो पहिलो प्रश्न रहेको छ, शिक्षकको कार्य सम्पादन मूल्याङ्कनको लागि अनिवार्य गरिएको अनुसन्धान तलको मध्ये कुन हो भनेको छ। यसको अप्सन क मा रहेको छ घटनामूलक अनुसन्धान, अप्सन ख मा रहेको छ खोजमूलक अनुसन्धान, अप्सन ग मा रहेको छ कार्यमूलक अनुसन्धान र अप्सन घ मा रहेको छ माथिका सबै भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, माथिका सबै। शिक्षकको कार्य सम्पादन मूल्याङ्कनको लागि चाहिँ अनिवार्य गरिएको अनुसन्धान चाहिँ तलको मध्ये चाहिँ सबैवटा घटनाको मूल्याङ्कन अनुसन्धान पनि हो, खोजमूलक अनुसन्धान पनि हो, अनि त्यसपछि कार्यमूलक अनुसन्धान पनि रहेको छ। त्यसैले अप्सन नम्बर घ is the right answer, माथिका सबै। त्यसै गरी हाम्रो प्रश्न नम्बर 2 मा रहेको छ, गुणस्तरीय शिक्षाको लागि लागत लक्षित विषय तलको मध्ये कुन हो भनेको छ। गुणस्तरीय शिक्षाको लागि चाहिँ लागत गुण लक्षित विषय चाहिँ तलको मध्ये कुन हो? यसको अप्सन क मा रहेको छ भौतिक पूर्वाधार, अप्सन ख मा रहेको छ सामाजिक प्रभाव, अप्सन ग मा रहेको छ समुदायको सन्तुष्टि र अप्सन घ मा रहेको छ विद्यालयका क्रियाकलाप। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, भौतिक पूर्वाधार। गुणस्तरीय शिक्षाको लागि चाहिँ लगत लक्षित विषय चाहिँ हाम्रो भौतिक पूर्वाधार रहेको छ। त्यसै गरी हाम्रो प्रश्न नम्बर 3 मा रहेको छ। प्रश्न नम्बर 3 यस प्रकार रहेको छ, सिकाइ वातावरण, पाठ्यक्रम, शिक्षण सामग्री, मूल्याङ्कन तथा परीक्षाको सान्दर्भिकता जस्ता पक्षहरू मूलतः केसँग सम्बन्धित छन्? सिकाइ वातावरण पनि पाठ्यक्रम, शिक्षण सामग्री, मूल्याङ्कन तथा परीक्षाको सान्दर्भिकता चाहिँ हाम्रो दिएको मध्ये तलमध्ये केसँग चाहिँ सम्बन्धित रहेको छ भनेको छ। यसको अप्सन क मा रहेको छ शैक्षिक पहुँच सुधार, अप्सन ख मा रहेको छ शैक्षिक समता, अप्सन ग मा रहेको छ शैक्षिक सुशासन र व्यवस्थापन, अप्सन ग मा रहेको छ गुणस्तर। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, गुणस्तर। सिकाइको वातावरण, पाठ्यक्रम, शिक्षण सामग्री, मूल्याङ्कन तथा परीक्षाको सान्दर्भिकता चाहिँ हाम्रो मूलतः गुणस्तरसँग सम्बन्धित रहेको छ। त्यसै गरी हाम्रो प्रश्न नम्बर 4 मा रहेको छ, चियाबारीमा नै गई चिया किसान र व्यवस्थापक बीच अन्तर्क्रिया तथा छलफल गर्दै चिया खेतीका फाइदा शीर्षक पाठ पढाउन शिक्षकले कुन विधि प्रयोग गर्नुपर्छ? अर्थात् हामीले चाहिँ जुन टपिक पढाइरहेको त्यो टपिकमा चाहिँ रियलिटी हिसाबमा पढाउने हो भने चाहिँ त्यो चाहिँ हामीले कुन शिक्षण विधि? अप्सन क मा रहेको छ परियोजना, अप्सन ख मा रहेको छ क्षेत्र कार्य, अप्सन ग मा रहेको छ अध्ययन कार्य र अप्सन घ मा रहेको छ खोज कार्य। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, क्षेत्र कार्य। क्षेत्रमै गएर पढाउनु पर्यो नि त त्यो टपिकहरूको बारेमा चाहिँ हामीले। अप्सन नम्बर ख is the right answer. त्यसै गरी हाम्रो प्रश्न नम्बर 5 मा रहेको छ। प्रश्न नम्बर 5 यस प्रकार रहेको छ, तथ्याङ्क सङ्कलनको क्रममा द्वितीय स्रोत अन्तर्गत तलको मध्ये कुन चाहिँ पर्दैन भनेको छ। तथ्याङ्क सङ्कलनको क्रममा चाहिँ द्वितीय स्रोत अन्तर्गत तलको मध्ये कुन चाहिँ पर्दैन? यसको अप्सन क मा रहेको छ प्रत्यक्ष अवलोकन, अप्सन ख मा रहेको छ प्रोफाइल, अप्सन ग मा रहेको छ प्रतिवेदन तयारी, अप्सन ग मा रहेको छ स्थलगत गणना। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, प्रोफाइल। तथ्याङ्क सङ्कलनको क्रममा चाहिँ द्वितीय स्रोत अन्तर्गत नपर्ने भनेको चाहिँ प्रोफाइल रहेको छ। त्यसै गरी हाम्रो प्रश्न नम्बर 6 मा रहेको छ। प्रश्न नम्बर 6 यस प्रकार रहेको छ, विद्यालयको शैक्षिक तथ्याङ्क सङ्कलन गरी वार्षिक रूपमा प्रकाशन गर्ने कार्य कुन निकायले गर्दछ? विद्यालयको चाहिँ शैक्षिक तथ्याङ्क सङ्कलन गरी चाहिँ वार्षिक रूपमा प्रकाशन गर्ने कार्य चाहिँ कुन निकायले गर्दछ? यसको अप्सन क मा रहेको छ पाठ्यक्रम विकास केन्द्र, अप्सन ख मा रहेको छ शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन ग मा रहेको छ शैक्षिक गुणस्तर परीक्षा केन्द्र र परीक्षण केन्द्र र अप्सन घ मा रहेको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले चाहिँ हाम्रो विद्यालयको शैक्षिक तथ्याङ्क सङ्कलन गरी वार्षिक रूपमा प्रकाशन गर्ने कार्य गर्दछ। त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ। प्रश्न नम्बर 7 यस प्रकार रहेको छ, एक्सेल सिटमा गणितीय क्रिया अन्तर्गत गुणन गर्नका लागि अथवा मल्टिप्लाई गर्नको लागि प्रयोग गरिने चिन्ह कुन हो भनेको छ। यसको चाहिँ प्रयोग गर्ने चिन्ह अप्सन नम्बर ए रहेको छ, स्टार चाहिँ हाम्रो गुणनको लागि एक्सेलमा प्रयोग गरिने गर्दछ। त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, विद्यार्थीमा समूहमा जिम्मेवारी पहिचान गरी भूमिका बाँडफाँड गर्ने सक्षमता विकास गर्न कुन चाहिँ सिप सबैभन्दा बढी उपयोगी हुन्छ? विद्यार्थीमा समूहमा जिम्मेवारी पहिचान गरी भूमिका बाँडफाँड गर्ने सक्षमता विकास गर्न कुन चाहिँ सिप सबैभन्दा बढी उपयोगी हुन्छ? यसको अप्सन क मा रहेको छ वैयक्तिक सिप, अप्सन ख मा रहेको छ सोचाइ सिप, अप्सन ग मा रहेको छ अन्तर्वैयक्तिक सिप र अप्सन घ मा रहेको छ नागरिक सिप। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सोचाइ सिप। सोचाइ सिप चाहिँ हाम्रो बढी उपयोगी हुने गर्दछ। त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ, शिक्षकको पेशागत विकासक्रमको सबैभन्दा अन्तिम चरण तलको मध्ये कुन हो? शिक्षकको चाहिँ पेशागत विकासक्रमको सबैभन्दा कि अन्तिम चरण चाहिँ तलको मध्ये कुन? अप्सन क मा रहेको छ नवप्रवेशी, अप्सन ख मा रहेको छ अनुभवी, अप्सन ग मा रहेको छ विशेषज्ञ, अप्सन घ मा रहेको छ निपुण। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख चाहिँ अनुभवी। शिक्षकको चाहिँ पेशागत विकासक्रमको सबैभन्दा अन्तिम चरण चाहिँ हाम्रो अनुभव रहेको छ। त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ, प्रश्न नम्बर 10 यस प्रकार रहेको छ, नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा डट डट पाउने हक हुने रहेको छ। नेपालको संविधानमा चाहिँ अनुसार चाहिँ प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा डट डट पाउने हक हुनेछ। अप्सन क मा रहेको छ अनिवार्य, अप्सन ख मा रहेको छ अनिवार्य र निशुल्क, अप्सन ग मा रहेको छ निशुल्क र गुणस्तरीय र अप्सन घ मा रहेको छ सर्वसुलभ र अनिवार्य। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, अनिवार्य र निशुल्क पाउने हक रहेको छ। त्यसै गरी हाम्रो प्रश्न नम्बर 11 मा रहेको छ, शिक्षक सेवा आयोग नियमावली 2057 बमोजिम शिक्षकको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम कसले स्वीकृत गरेपछि लागू हुने व्यवस्था छ? अप्सन क मा रहेको छ नेपाल सरकार, अप्सन ख मा रहेको छ शिक्षा सेवा आयोग, अप्सन ग मा रहेको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र अप्सन घ मा रहेको छ राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, शिक्षक सेवा आयोगले चाहिँ के भन्छ लागू स्वीकृत गरेपछि मात्र चाहिँ हाम्रो शिक्षकको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम चाहिँ स्वीकृत हुने व्यवस्था रहेको छ। त्यसै गरी हाम्रो प्रश्न नम्बर 12 मा रहेको छ, प्रश्न नम्बर 12 यस प्रकार रहेको छ, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 बमोजिम शिक्षणको मध्यम भाषा कुन हुन सक्ने व्यवस्था छ भनेको छ। अप्सन क मा रहेको छ नेपाली भाषा, अप्सन ग मा रहेको छ अंग्रेजी भाषा, अप्सन ग मा रहेको छ नेपाली र अंग्रेजी भाषा र अप्सन घ मा रहेको छ नेपाली भाषा, अंग्रेजी भाषा दुवै भाषा वा सम्बन्धित नेपाली समुदायको मातृभाषा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, नेपाली भाषा पनि अंग्रेजी भाषा दुवै भाषा अनि प्लस त्यसमा चाहिँ अथवा सम्बन्धित नेपाली समुदायको मातृभाषामा चाहिँ हाम्रो शिक्षण गर्नुपर्ने व्यवस्था रहेको छ। त्यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार कति समयमा शिक्षकका लागि सघन पुनताजगी तालिकाको अनिवार्य व्यवस्था गर्ने प्रावधान रहेको छ? अप्सन क मा रहेको छ प्रत्येक वर्ष, अप्सन ख मा रहेको छ प्रत्येक 2 वर्ष, अप्सन ग मा रहेको छ प्रत्येक 3 वर्ष र अप्सन घ मा रहेको छ प्रत्येक 4 वर्ष। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, प्रत्येक 2 वर्षमा चाहिँ सघन पुनताजगी तालिकाको अनिवार्य व्यवस्था गर्ने प्रावधान रहेको छ। यसै क्रममा हाम्रो प्रश्न नम्बर 14 मा रहेको छ, बालकलाई सानो प्लेटमा र युवालाई थालमा खाने गरी व्यवस्था मिलाउनु भनेको न्याय दृष्टिले तलका मध्ये कुन हो? बालकलाई चाहिँ सानो प्लेटमा र युवालाई चाहिँ थालमा खाने गरी व्यवस्था मिलाउनु भनेको न्यायिक दृष्टिले तलको मध्ये कुन? यसको अप्सन कमा रहेको छ समता, अप्सन खमा रहेको छ समानता, अप्सन गमा रहेको छ सकारात्मक विभेद र अप्सन घमा रहेको छ आरक्षण। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क समता। अप्सन नम्बर क is the right answer रहेको छ। त्यसै गरी प्रश्न नम्बर 15 मा रहेको छ। प्रश्न नम्बर 15 यस प्रकार रहेको छ, सामान्य व्यावसायिक सिप अथवा सफ्ट स्किल अन्तर्गत नपर्ने तलको मध्ये कुन हो भनेको छ। अप्सन कमा रहेको छ समय व्यवस्थापन गर्नु, अप्सन गमा रहेको छ लिखित वा मौखिक सञ्चारको प्रयोग, अप्सन गमा रहेको छ सञ्जाल निर्माण नेटवर्किङ गर्नु, अर्थात् अप्सन घमा रहेको छ विद्युतीय भर्याङ अर्थात् लिफ्ट अर्थात् एलिभेटरको प्रयोग गर्नु भनेको छ। यसको अप्सन रहेको छ अप्सन नम्बर घ। यसको राइट एन्सर चाहिँ अप्सन नम्बर घ विद्युतीय भन्ज्याङको प्रयोग गर्नु रहेको भर्याङको प्रयोग गर्नु। सामान्य व्यावसायिक सिप अन्तर्गत चाहिँ नपर्ने तलको मध्ये चाहिँ विद्युतीय भर्याङको प्रयोग गर्नु चाहिँ पर्दैन, अरू माथिको चाहिँ पर्दछ। त्यसै गरी हाम्रो प्रश्न नम्बर 16 मा रहेको छ। प्रश्न नम्बर 16 यस प्रकार रहेको छ, बालबालिकाले आफ्नो गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको विद्यालय डट विद्यालय हो। अप्सन कमा रहेको छ समावेशी विद्यालय, अप्सन खमा रहेको छ विशेष विद्यालय, अप्सन गमा रहेको छ नमुना विद्यालय र अप्सन घमा रहेको छ बालमैत्री विद्यालय। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, बालबालिकाले चाहिँ आफ्नो गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको विद्यालय भनेको नै बालमैत्री विद्यालय हो। अप्सन नम्बर क is the right answer. त्यसै गरी प्रश्न नम्बर 17 मा रहेको छ, सिकाइ भन्नाले केलाई जनाउँदछ? सिकाइ भनेकोलाई चाहिँ केलाई जनाउँछ? अप्सन नम्बर कमा रहेको छ भाषिक परिवर्तन, अप्सन नम्बर खमा रहेको छ व्यवहारमा परिवर्तन, अप्सन नम्बर गमा रहेको छ शारीरिक परिवर्तन र अप्सन नम्बर घमा रहेको छ ज्ञान र बोलीमा परिवर्तन। हाम्रो सिकाइ भन्नाले चाहिँ अप्सन नम्बर ख व्यवहारमा परिवर्तन भन्ने कुरालाई चाहिँ जनाउँदछ। अप्सन नम्बर ख is the right answer. त्यसै गरी प्रश्न नम्बर 18 मा रहेको छ, निकट दूर नियम केसँग सम्बन्धित छ? निकट दूर नियम चाहिँ केसँग सम्बन्धित रहेको छ? यसको अप्सन कमा रहेको छ सिकाइ नियम, अप्सन खमा रहेको छ अनुवांशिक नियम, अप्सन गमा रहेको छ विकास नियम र अप्सन नम्बर घमा रहेको छ व्यवहारवाद। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग विकास नियमसँग सम्बन्धित रहेको छ हाम्रो निकट दूर नियम चाहिँ। त्यसै गरी हाम्रो प्रश्न नम्बर 19 मा रहेको छ। प्रश्न नम्बर 19 यस प्रकार रहेको छ, बाह्य व्यक्तिको सम्पर्कबाट कुनै कार्यप्रति जागृत हुने प्रेरक कुन प्रकारको प्रेरक हो भनेको छ। बाह्य व्यक्तिको सम्पर्कबाट कुनै कार्यप्रति जागृत हुने प्रेरक कुन प्रकारको प्रेरक हो? यसको अप्सन कमा रहेको छ सामाजिक प्रेरक, अप्सन खमा रहेको छ व्यक्तिगत प्रेरक, अप्सन गमा रहेको छ जन्मजात प्रेरक र अप्सन घमा रहेको छ आर्जित प्रेरक। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ सामाजिक प्रेरक। बाह्य व्यक्तिको सम्पर्कबाट कुनै कार्यप्रति जागृत हुनु भनेको चाहिँ सामाजिक प्रेरक अन्तर्गत पर्दछ। त्यसै गरी प्रश्न नम्बर 20 मा रहेको छ, विद्यालय समुदाय सम्बन्धको कुरा गर्दा विद्यालय समाजको एक डटडटका रूपमा रहन्छ। विद्यालय समुदायको सम्बन्धको कुरा गर्दा विद्यालय समाजको एक डटडटका रूपमा रहन्छ। यसको अप्सन कमा रहेको छ सह पद्धति, अप्सन खमा रहेको छ एकीकृत पद्धति, अप्सन गमा रहेको छ अभिन्न अङ्क र अप्सन घमा रहेको छ सहयोगी निकाय। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क सह पद्धतिका रूपमा रहने गर्दछ। विद्यालय समुदायको सम्बन्धको कुरा गर्दछ विद्यालय समाजको एक सह पद्धतिका रूपमा रहने गर्दछ। त्यसै गरी प्रश्न नम्बर 21 मा रहेको छ। प्रश्न नम्बर 21 यस प्रकार रहेको छ, सार्वजनिक विद्यालय विकासका लागि आवश्यक पर्ने बजेट प्राप्तिको स्रोतमा नपर्ने तलका मध्ये कुन हो? बजेट प्राप्तिको स्रोतमा नपर्ने तलका मध्ये कुन हो? सार्वजनिक विद्यालय विकासका लागि आवश्यक पर्ने बजेट प्राप्तिको स्रोतमा नपर्ने तलका मध्ये कुन हो? अप्सन कमा रहेको छ सरकारी अनुदान, अप्सन खमा रहेको छ विद्यालयको भाडा लगायतबाट प्राप्त आन्तरिक आम्दानी, अप्सन गमा रहेको छ समुदाय सङ्घ संस्थाबाट प्राप्त रकम र अप्सन घमा रहेको छ शिक्षण तथा परीक्षा शुल्क बापत विद्यार्थीबाट प्राप्त रकम। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ शिक्षण तथा परीक्षा शुल्कबाट विद्यार्थीबाट प्राप्त भएको रकम चाहिँ हाम्रो सार्वजनिक विद्यालयको विकासका लागि आवश्यक पर्ने बजेट अन्तर्गत चाहिँ पर्दैन, अरू तीनटा चाहिँ माथिको पर्दछन्।
त्यसैगरी प्रश्न नम्बर 22 मा रहेको छ। प्रश्न नम्बर 22 यस प्रकार रहेको छ, विद्यालय सुधार योजना तर्जुमा क्रममा गरिने कार्यनीति अन्तर्गत नपर्ने पक्ष कुन हो? विद्यालय सुधार योजना तर्जुमामा चाहिँ नपर्ने कार्यनीति चाहिँ अप्सन क मा रहेको छ अधिकार हस्तान्तरण, अप्सन ख मा रहेको छ प्रधानाध्यापक नियुक्ति, अप्सन ग मा रहेको छ क्षमता अभिवृद्धि र अप्सन घ मा रहेको छ पारदर्शिता। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, प्रधानाध्यापक नियुक्ति चाहिँ हाम्रो विद्यालय सुधार योजना तर्जुमा अन्तर्गत चाहिँ पर्दैन। त्यसै गरी हाम्रो प्रश्न नम्बर 23 मा रहेको छ। प्रश्न नम्बर 23 यस प्रकार रहेको छ, शिक्षक र विद्यार्थीले सिकाउन र सिक्न प्रयोग गरिने प्रचलित गुगल टुल्सको नाम के हो? शिक्षक र विद्यार्थीले चाहिँ सिकाउन र सिक्न प्रयोग गरिने प्रचलित गुगल टुलको नाम चाहिँ के हो? यसको अप्सन क मा रहेको छ गुगल क्लासरुम, अप्सन बी मा रहेको छ गुगल सर्चिङ, अप्सन सी मा रहेको छ गुगल ड्राइभ र अप्सन डी मा रहेको छ गुगल ट्रान्सलेट। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, गुगल क्लासरुम चाहिँ हाम्रो शिक्षक र विद्यार्थीलाई सिक्न सिकाउनको लागि प्रयोग गरिने प्रचलित गुगल टुल रहेको छ। त्यसै गरी हाम्रो प्रश्न नम्बर 24 मा रहेको छ। प्रश्न नम्बर 24 यस प्रकार रहेको छ, शिक्षक अध्यापन अनुमति पत्रको उद्देश्य के हो? अप्सन क मा रहेको छ न्यूनतम आधारभूत दक्षता बिना शिक्षण पेसामा प्रवेश गर्न रोक्नु, अप्सन ख मा रहेको छ विद्यालयलाई सिकाई संगठनको रूपमा विकास गर्नु, अप्सन ग मा रहेको छ शिक्षकलाई पेसाप्रति उत्तरदायी बनाउनु र अप्सन घ मा रहेको छ शिक्षक तालिममा हुने खर्चलाई कमी गर्नु। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, न्यूनतम आधारभूत दक्षता बिना शिक्षण पेसामा प्रवेश गर्न रोक्नु चाहिँ हाम्रो शिक्षक अध्ययन अनुमति पत्रको चाहिँ उद्देश्य रहेको छ। त्यसै गरी हाम्रो प्रश्न नम्बर 25 मा रहेको छ, अनुसन्धानमा समस्याको मुख्य मुद्दामा केन्द्रित भई हालसम्मका उपलब्धिहरूमा देखिएको रिक्तता तथा अनुत्तरित प्रश्नहरूको पहिचान गर्नुलाई तलका मध्ये कुन चाहिँ बुझाउँछ त? अप्सन क मा रहेको छ समस्याको कथन, अप्सन ग मा रहेको छ समस्याको सतर्कता, अप्सन ग मा रहेको छ अध्ययनको उद्देश्य र अप्सन घ मा रहेको छ साहित्यको पुनरावलोकन। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, समस्याको कथन चाहिँ हाम्रो यसको मुख्य रूपमा रहेको हुन्छ। त्यसै गरी हाम्रो प्रश्न नम्बर 26 मा रहेको छ, तुलना गर्ने तथा फरक छुट्याउन सक्ने क्षमता प्राप्त गर्नु सिकाइको कुन तहमा पर्दछ? तुलना गर्ने तथा फरक छुट्याउन सक्ने क्षमता चाहिँ प्राप्त गर्नु सिकाइको कुन तहमा पर्दछ? यसको अप्सन क मा रहेको छ बुझाइ, अप्सन ख मा रहेको छ प्रयोग, अप्सन ग मा रहेको छ विश्लेषण र अप्सन घ मा रहेको छ मूल्याङ्कन। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, विश्लेषणमा चाहिँ यो पर्दछ। तुलना गर्ने तथा फरक छुट्याउन सक्ने क्षमता चाहिँ हाम्रो विश्लेषण अन्तर्गत पर्दछ। त्यसै गरी हाम्रो प्रश्न नम्बर 27 मा रहेको छ। प्रश्न नम्बर 27 यस प्रकार रहेको छ, विद्यालय शिक्षाको गुणस्तर सुधारका लागि केन्द्रित भएको कार्यक्रम अन्तर्गत नपर्ने तलका मध्ये कुन चाहिँ हो? विद्यालय शिक्षाको गुणस्तर सुधारका लागि चाहिँ केन्द्रित भएको कार्यक्रम अन्तर्गत नपर्ने तलका मध्ये चाहिँ कुन चाहिँ हो? अप्सन क मा रहेको छ शिक्षक पेशागत विकास कार्यक्रम, अप्सन ख मा रहेको छ डिजिटल सिकाइ सामग्रीको विकास, अप्सन ग मा रहेको छ विद्यार्थी भर्ना तथा स्वागत कार्यक्रम, अप्सन घ मा रहेको छ कक्षा कोठामा भइरहेको सिकाइ क्रियाकलापको सुपरिवेक्षण र पृष्ठपोषण। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, विद्यार्थी भर्ना तथा स्वागत कार्यक्रम चाहिँ हाम्रो विद्यालय शिक्षाको गुणस्तर सुधारका लागि चाहिँ नपर्ने हो, अरू चाहिँ पर्दछन्। त्यसै गरी प्रश्न नम्बर 28 मा रहेको छ, गुणस्तरीय शिक्षालाई बुझाउने तलका मध्ये कुन भनाइ सबैभन्दा उपयुक्त हो? गुणस्तरीय शिक्षाको चाहिँ डेफिनेसन अथवा बुझाउने तलको भनाइ चाहिँ कुन मध्ये सबभन्दा उपयुक्त रहेको छ? अप्सन क मा रहेको छ सबैभन्दा बढी अङ्क प्राप्त गर्नु, अप्सन ख मा रहेको छ प्राप्त गरेको ज्ञान र सिपलाई व्यवहारमा प्रयोग गर्न सक्नु। अप्सन गमा रहेको छ माथिल्लो तह कक्षामा अथवा माथिल्लो तह अथवा कक्षामा सजिलै भर्ना हुन सक्नु र अर्को घमा रहेको छ ज्यानदार छात्रवृत्ति पाउन सक्नु। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, प्राप्त गरेको ज्ञान र सिपलाई व्यवहारमा प्रयोग गर्न सक्नु चाहिँ गुणस्तरीय शिक्षालाई बुझाउने उपयुक्त भनाइरहेको छ। त्यसैगरी प्रश्न नम्बर 29 मा रहेको छ, शैक्षिक सुशासनका प्रमुख चार खम्बाहरू तलका दिएका मध्ये कुन हुन् भनेको छ। अप्सन क मा रहेको छ स्वच्छता, निष्पक्षता, सुरक्षा र जवाबदेहिता। अप्सन ख मा रहेको छ जवाबदेहिता, पारदर्शिता, सहभागिता र भविष्यपरकता। अप्सन ग मा रहेको छ व्यवस्थापन, पारदर्शिता, स्वतन्त्रता र समानता। अप्सन घ मा रहेको छ उत्तरदायित्व, मितव्ययिता, प्रभावकारिता र प्रतिबद्धता। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, जवाबदेहिता, पारदर्शिता, सहभागिता र भविष्यपरकता चाहिँ हाम्रो शैक्षिक सुशासनको प्रमुख चार खम्बाहरू रहेका छन्। त्यसैगरी हाम्रो प्रश्न नम्बर 30 मा रहेको छ, प्रत्येक विद्यालयमा विद्यार्थीको गुनासो सङ्कलन गर्नका लागि राखिने गुनासो पेटिका कहाँ राख्नुपर्छ भनेको छ। अप्सन क मा रहेको छ सबैले सहजै भेट्ने र देख्ने गरी विद्यालयको मूल गेटमा। अप्सन ख मा रहेको छ गोपनीयता र सुरक्षा सुनिश्चित हुने गरी प्रधानाध्यापकको कार्यकक्षसँगै। अप्सन ग मा रहेको छ विद्यार्थीको गोपनीयता र सुरक्षा सुनिश्चित हुने गरी सबै विद्यार्थीले देख्ने र पहुँच हुने ठाउँमा। र अप्सन घ मा रहेको छ अभिभावक भेलामा सोधी उनीहरूले सुझाएको ठाउँमा। हाम्रो प्रत्येक विद्यालयमा चाहिँ विद्यार्थी गुनासो सङ्कलन गर्नका लागि चाहिँ गुनासो पेटिका राखेको हुन्छ, त्यो चाहिँ कता राख्ने? यसको अप्सन नम्बर ग रहेको छ विद्यार्थीको गोपनीयता र सुरक्षा सुरक्षित हुने गरी चाहिँ सुनिश्चित हुने गरी सबै विद्यार्थीले देख्ने र पहुँच पुग्ने ठाउँमा चाहिँ हामीले गुनासो पेटिका राख्नुपर्ने हुन्छ। हस् साथीहरू, आजको प्रश्नहरू यति नै रहेका छन्। यहाँहरूलाई उक्त प्रश्नहरू के कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै अर्को भिडियोमा छिटोभन्दा छिटो मिल्नेछु भन्ने आशा गर्दै यहाँहरूको माझबाट बिदा हुन चाहे। हस्त, धन्यवाद।